प्राथमिक तह नमुना सेट 5 प्रश्न नम्बर 1, विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन ए दक्षिण अमेरिका, अप्सन बी उत्तर America, option C Africa, option D Asia. दक्षिण अमेरिका भनेको पन्छीहरूको महादेश हो। दक्षिण अमेरिका भनेको पन्छीहरूको महादेश, पन्छीहरूको महादेश। उत्तर अमेरिका नयाँ संसार, नयाँ संसार। त्यसै गरी अफ्रिका भनेको कालो महादेश, अफ्रिका महादेश कालो महादेश हो अफ्रिका महादेश। यसको सही उत्तर रहेको छ अप्सन डी एसिया महादेश। एसिया महादेशको विशेषताहरू: विषमताको महादेश, विश्वको ठुलो महादेश, भौगोलिक दृष्टिले सबैभन्दा पछिल्लो महादेश, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको महादेश भने विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश, बढी जनसङ्ख्या भएको देश भारत रहेको छ अहिले। होम अफ म्यानको महादेश, यी चाहिँ एसिया महादेशका विशेषताहरू हुन्। त्यस्तै गरी अफ्रिका महादेशको विशेषताहरू: उच्च समस्थलीको महादेश, भूमध्य रेखा कर्कट रेखाले बीचबाट काटेको महादेश, जू अफ the वर्ल्डको महादेश, कालो महादेश, अँध्यारो महादेश, जातिगत र भाषागत विविधताको महादेश। उत्तर अमेरिका महादेशको विशेषताहरू: नयाँ संसार भनी चिनिने महादेश उत्तर अमेरिका, पश्चिमी गोलार्धको महादेशले चिनिने, भूपरिवेष्टितता नभएको महादेश उत्तर अमेरिकामा चाहिँ भूपरिवेष्टित राष्ट्रहरू छैनन्। क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश, तेस्रो ठुलो, पहिलो एसिया, दोस्रो अफ्रिका, पहिलो एसिया। लेख्न अलि अप्ठ्यारो भएको छ, ठिक छ, केही छैन। क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश, पहिलो एसिया, दोस्रो अफ्रिका, तेस्रो ठुलो उत्तर अमेरिका रहेको छ। दक्षिण अमेरिका महादेशको विशेषताहरू: पन्छीहरूको महादेश, भूमध्य रेखाले काटेको महादेश, उत्तर दक्षिण साँगुरिएको महादेश, क्षेत्रफलको हिसाबले चौथो ठुलो महादेश। अन्टार्कटिका महादेशको विशेषताहरू निम्न छन्: दक्षिण ध्रुवीय महादेश, मानवविहीन महादेश जहाँ चाहिँ मानव बसोबास अहिलेसम्म रहेको छैन, हिमचादरको महादेश, सबैभन्दा पछि पत्ता लागेको महादेश, सबैभन्दा चिसो महादेश, यसमा चाहिँ सबैभन्दा बढी चिसो हुन्छ यो महादेशमा। क्षेत्रफलको हिसाबले पाँचौँ ठुलो महादेश अन्टार्कटिका महादेश रहेको छ। युरोप महादेशको विशेषताहरू: प्रायद्वीपहरूको पनि प्रायद्वीप भनेर चिनिने महादेश चाहिँ युरोप महादेश हो। अक्षांशको हिसाबले पश्चिमी गोलार्धमा पर्दछ, युरोप महादेश पश्चिमी गोलार्धमा पर्दछ। देशान्तरको हिसाबले उत्तरी गोलार्धमा पर्दछ। देशान्तरको हिसाबले चाहिँ उत्तरी गोलार्धमा युरोप महादेश पर्दछ। क्षेत्रफलको हिसाबले छैटौँ ठुलो महादेश हो, छैटौँ ठुलो महादेश। स्क्यान्डिनेभियन टापु भएको महादेश हो यो चाहिँ युरोप महादेश चाहिँ। अस्ट्रेलिया महादेशको विशेषताहरू निम्न छन्। एकमा रहेको छ टापुको महादेश, कङ्गारूको महादेश, विचित्रताको महादेश, सातौँ सानो महादेश, सबभन्दा सानो महादेश चाहिँ अस्ट्रेलिया महादेश रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 2, तलेजु मन्दिरमा काटिने राजा को हुन्? Option A Biswajit Malla, option B Jayaprakash Malla, option C Rana Malla, option D Ratna Malla. Taleju मन्दिरमा काटिने राजा को हुन्? यसको सही उत्तर रहेको छ अप्सन ए विश्वजित मल्ल।
विश्वजित मल्ल चाहिँ तलेजुको मन्दिरमा काटिने राजा हुन्। प्रश्न नम्बर 3, नेपालमा हुलाक सेवा कहिलेदेखि सञ्चालन भएको मानिन्छ? नेपालमा हुलाक सेवा कहिलेदेखि सञ्चालन भएको मानिन्छ? Option A Vikram Samvat 1925, option B Vikram Samvat 1930, option C Vikram Samvat 1935, option D Vikram Samvat 1938। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 1935मा नेपालमा हुलाक सेवा सञ्चालनमा आएको मानिन्छ। प्रश्न नम्बर 4, ल्यापटपका आविष्कारक को हुन्? Option A Elias Howe, option B Adam Osborne, option C Edwin Hubble, option D Michael Faraday. ल्यापटपका आविष्कारक को हुन्? माइकल फराडे विद्युतका पिता हुन्। ल्यापटपका आविष्कारक को हुन् त? यसको सही उत्तर रहेको छ अप्सन बी एडम ओस्बर्न रहेका छन्। प्रश्न नम्बर 5, सूचना प्रविधि विकास परिषदको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन ए गृहमन्त्री, अप्सन बी अर्थमन्त्री, अप्सन सी सूचना तथा सञ्चार मन्त्री, अप्सन डी प्रधानमन्त्री। गृहमन्त्री, अर्थमन्त्री, सूचना तथा सञ्चार मन्त्री, प्रधानमन्त्री। सूचना प्रविधि विकास परिषदको अध्यक्ष को रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ प्रधानमन्त्री। सूचना प्रविधि विकास परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 6, गोर्खाको नुब्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरिएको हो? अप्सन ए विक्रम सम्वत 2081 वैशाख 8 गते, अप्सन बी विक्रम सम्वत 2080 वैशाख 8 गते, अप्सन सी विक्रम सम्वत 2081 जेठ 8 गते, अप्सन डी विक्रम सम्वत 2079 वैशाख 8 गते। गोर्खाको नुम्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल वैशाख 8 गते। यसको सही उत्तर अप्सन ए विक्रम सम्वत 81 वैशाख 8 गते हुन्छ। प्रश्न नम्बर 7, समूह आई र समूह आइआईमा जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। समूह आई, समूह आइआई। रतन्दो भनेको भिटामिन ए को कमीले, रिकेटस भनेको घामको कमी भनेपछि भिटामिन डी को कमी, फुकेनास भनेको प्रोटिनको कमी, गलागाँड भनेको आयोडिनको कमीले गलागाँड हुन्छ। एको 2 एको 2 एको 2 एको 2 एको 2 अप्सन बीमा छ, एउटा अप्सन सीमा छ। अप्सन ए अप्सन डी यो हुँदैन, छैनन्। अब बीको 4, बीको 4, बीको 4, सीको 1, सीको 1 यहाँ अप्सन बीमा पनि छैन। भनेपछि यसको सही उत्तर अप्सन सी ए को 2, बीको 4, सीको 1, डीको 3 यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 8, विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ? Option A December 3, option B December 5, option C December 7, option D December 10। विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन डी डिसेम्बर 10। डिसेम्बर 10 को दिन विश्व मानव अधिकार दिवस मनाइन्छ। अन्तर्राष्ट्रिय दिवसहरू: डिसेम्बर 1 विश्व एड्स दिवस, डिसेम्बर 2 दासता उन्मूलनलाई दिवस, डिसेम्बर 3 अपाङ्ग दिवस, डिसेम्बर 5 विश्व स्वयंसेवक दिवस, डिसेम्बर 7 अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस, डिसेम्बर 10 विश्व मानवाधिकार दिवस रहेको छ। प्रश्न नम्बर 9, शब्दविधा ग्रन्थको रचना कसले गरेका थिए? Option A Prachandadev, option B Narendradev, option C Anshuvarma, option D Mandev. Shabdavidya ग्रन्थको रचना कसले गरेका थिए? यसको सही उत्तर रहेको छ Option C Anshu Verma. शब्दविद्या ग्रन्थको रचना अंशु वर्माले गरेका थिए। प्रश्न नम्बर 10, फिरफिरे नामक कृति कसले लेखेका हुन्? फिरफिरे नामक कृति कसले लेखेका हुन्? Option A Buddhisagar, option B Nayanraj Pandey, option C Bhishma Upreti, option D Ghanshyam Khadka. Phirphire नामक कृति कसले लेखेका हुन्? यसको सही उत्तर रहेको छ अप्सन ए बुद्धिसागर। फिरफिरे नामक कृति बुद्धिसागरले लेखेका हुन्। प्रश्न नम्बर 11, हाल 2080-81 मा शिक्षा क्षेत्रमा कति प्रतिशत बजेट छुट्याइएको छ? हाल 80-81 मा शिक्षा क्षेत्रमा कति प्रतिशत बजेट छुट्याइएको छ? अप्सन ए 10.95%, अप्सन बी 8.95%, अप्सन सी 11.59%, अप्सन डी 7.95%। यसको सही उत्तर रहेको छ अप्सन ए 10.95% रहेको छ। प्रश्न नम्बर 12, शिक्षकले कति दिनसम्म बढी समय विद्यालयमा अनुपस्थिति भएमा सेवाबाट हटाउने व्यवस्था छ? शिक्षकले कति दिनसम्म बढी समय विद्यालयमा अनुपस्थिति भएमा सेवाबाट हटाउने व्यवस्था छ? अप्सन ए 10 दिन, अप्सन बी 15 दिन, अप्सन सी 30 दिन, अप्सन डी 45 दिन। यसको सही उत्तर रहेको छ अप्सन बी 15 दिन। प्रश्न नम्बर 13, विद्यालयमा विपदको घटनासँग तत्कालै गरिने खोज उद्धार एवं राहतसँगै सम्बन्धित कार्य कुन हो? विद्यालयमा विपदको घटनासँग तत्कालै गरिने खोज उद्धार एवं राहतसँगै सम्बन्धित कार्य कुन हो? अप्सन ए विपद जोखिम न्यूनीकरण, अप्सन बी विपद पुनर्स्थापना, अप्सन सी विपद प्रतिकार्य, अप्सन डी विपद उत्थानशीलता। यसको सही उत्तर रहेको छ अप्सन सी विपद प्रतिकार्य। प्रश्न 14, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को हुनेछ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी मन्त्रालयले तोकेको कर्मचारी, अप्सन सी शिक्षा मन्त्री, अप्सन डी नेपाल सरकारले नियुक्त गरेको व्यक्ति। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ अप्सन डी नेपाल सरकारले नियुक्त गरेको व्यक्ति राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुने व्यवस्था छ। प्रश्न नम्बर 15, प्रश्न नम्बर 15, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति तथा समायोजन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन ए गाउँपालिका र नगरपालिका, अप्सन बी शिक्षा विकास र समन्वय एकाइ, अप्सन सी गाउँ र नगर शिक्षा समिति, अप्सन डी एकाइ प्रमुख। यसको सही उत्तर रहेको छ अप्सन ए गाउँपालिका र नगरपालिका। गाउँपालिका र नगरपालिकाले विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति तथा समायोजन गर्ने कार्य अधिकार क्षेत्रभित्र गाउँपालिका र नगरपालिकाको अधिकार क्षेत्रभित्र पर्दछ। प्रश्न नम्बर 16, शिक्षक पदका लागि हुने अन्तर्वार्तामा कम्तीमा कति सदस्य रहन्छन्? अप्सन ए कम्तीमा 2 जना, अप्सन सी कम्तीमा 3 जना, अप्सन बी कम्तीमा 3 जना, अप्सन सी कम्तीमा 4 जना, अप्सन डी कम्तीमा 5 जना। यसको सही उत्तर रहेको छ अप्सन बी कम्तीमा 3 जना। प्रश्न नम्बर 17, सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुनाले शिक्षण व्यवस्था सञ्चालन गर्न कठिन हुने शैक्षणिक सङ्गठन कुन हो? अप्सन ए मिश्रित शिक्षण, अप्सन बी विषय शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण, अप्सन डी कक्षा शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन डी कक्षा शिक्षण। प्रश्न नम्बर 18, इन्चोन घोषणाले कतिवटा दूरदृष्टि राखेको थियो? अप्सन ए 9वटा, अप्सन बी 7वटा, अप्सन सी 6वटा, अप्सन डी 8वटा। इन्चोन घोषणाले कतिवटा दूरदृष्टि राखेको थियो? अप्सन ए 9वटा, अप्सन बी 7वटा, अप्सन सी 6वटा, अप्सन डी 8वटा। यसको सही उत्तर रहेको छ अप्सन बी 7वटा। प्रश्न नम्बर 19, निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ?
अप्सन ए निर्णयात्मक मूल्याङ्कन, अप्सन बी विश्लेषणात्मक मूल्याङ्कन, अप्सन सी निर्माणात्मक मूल्याङ्कन, अप्सन डी विषयात्मक मूल्याङ्कन। निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ। निरन्तर विद्यार्थी मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ। आजको लागि अन्तिम प्रश्न, शिक्षाको रूढिगत कार्य कुन हो? अप्सन ए नयाँ सिपहरू र सिकाइ प्रदान गर्ने, यो आधुनिक कार्य हो। अप्सन बी धर्म शिक्षा प्रदान गर्ने, अप्सन सी समाजको संस्कृति हस्तान्तरण गर्ने, अप्सन डी ज्ञान प्रदान गर्ने। शिक्षाको रूढिगत कार्य कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी धर्म शिक्षा प्रदान गर्ने चाहिँ शिक्षाको रूढिगत कार्य हो। आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकनलाई टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियो हेर्नको लागि धन्यवाद।